दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई धोका दिएको आरोप लगाएका छन्। केन्द्रीय कार्य समितिको बैठकमा खड्काले नियमित महाधिवेशन विषयमा सल्लाह हुँदाहुँदै महामन्त्रीहरू विशेष महाधिवेशनतर्फ लागेको बताएका छन्। उनका अनुसार उक्त कदमले कांग्रेसलाई विभाजनतर्फ धकेलेको र पार्टी फुट हुनतिर पुगेको बताएका छन्। देउवापक्षको कारबाहीपछि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनबाट विधिवत र विधानसम्मत नेतृत्व चयन हुँदै गएको दावी गरेका छन्। उनले कांग्रेसको आधिकारिकता आफूहरूसँग रहेको भन्दै पार्टीको चुनाव चिन्ह रुख र चारतारे झण्डा पनि आफू सँगसँगै रहेको बताएका छन्। विशेष महाधिवेशनको निर्वाचन प्रक्रिया सकिएपछि आजै निर्वाचन आयोगलाई जानकारी गराउने उनको भनाइरहेको छ। निर्वाचन आयोगले भृकुटीमण्डपमा भइरहेको भनेको नेपाली कांग्रेसको विशेष महाधिवेशनबारे मंगलबार नै जानकारी प्राप्त भएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार विशेष महाधिवेशन पक्षधरहरूले महाधिवेशन चलिरहेको विवरण आयोगलाई पठाएका थिए। महाधिवेशनबाट कुनै निर्णय भए अद्यावधिक जानकारी पठाइने उल्लेख गरिएको छ। यसैबीच देउवा पक्षधरहरूले भने आफूहरूको कुनै महाधिवेशन नभएको भन्दै आयोगमा अलग पत्राचार गरेका छन्। नेपाली कांग्रेसले 5 वर्षका लागि निष्कासनमा परेका महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सह महामन्त्री फर्मुल्लाह मन्सुरी बाहेक अन्य सबै नेतालाई आआफ्नो जिम्मेवारीमा फर्किन आह्वान गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले 3 नेतालाई कारबाही गर्ने निर्णय गर्दै बाँकीलाई पूर्ववत भूमिकामा फर्कन आग्रह गरेको केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले जानकारी दिएकी छन्। संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीले नेपाली कांग्रेसको विशेष महाधिवेशन विधानसम्मत रहेको बताएका छन्। संस्थापक पक्षले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फरफुल्ला मन्सुरीलाई निष्कासन गरेपछि पार्टी औपचारिक रूपमा विभाजित भएको हो। 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिको माग अनुसार भृकुटीमण्डपमा जारी विशेष महाधिवेशन वैधानिक रहेको उनको भनाइ छ। महान्यायाधिवक्ता कार्यालयले पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोग फिर्ता लिन स्वीकृति दिएको छ। यसअनुसार कास्की, रूपन्देही, काठमाडौँ र पर्साका अदालतमा आरोपपत्र संशोधन हुनेछ। तर सहकारी ठगी सम्बन्धी मुद्दा भने यथावत रहने महान्यायाधिवक्ता सविता भण्डारी बरालले स्पष्ट पारेकी छन्। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा झापा 5 राजनीतिक रूपमा चर्चामा आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले झापा 5बाट उम्मेदवारी दिने तयारी गरेको सन्देश दिएका छन्। ज्वागलमा भएको छलफलमा बालेनले आफू कुनै हालतमा व्याप नहुने बताएका छन्। यससँगै रासोपा र जेनजी अभियन्ताहरू चुनावी रणनीतिमा सक्रिय देखिएका छन्। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति सर्वसम्मत रूपमा चयन भएको छ। भृकुटी मण्डपमा सम्पन्न महाधिवेशनमा सबै पदाधिकारी निर्विरोध निर्वाचन भएका छन्। सभापतिमा गगन थापा चयन हुँदा उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल चयन भएका छन्। महामन्त्रीमा गुरु घिमिरे र प्रदीप पौडेल आएका छन्। सहमहामन्त्री पदमा विभिन्न कोटाबाट नेताहरू चयन भएका छन्। कांग्रेसको आन्तरिक विवादले आगामी प्रतिनिधि सभा निर्वाचनको वातावरणमा प्रभाव पार्ने आशंका बढेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवका अनुसार पार्टीभित्रको विवाद निर्वाचन रोक्ने अवस्था सिर्जना नभए पनि आयोगले छिटो निर्णय लिनुपर्ने आवश्यक छ। कांग्रेसको महाधिवेशन र केन्द्रीय समितिबीच आधिकारिकताको प्रश्नले निर्वाचन आयोगतर्फ ध्यान खिचिएको छ। आयोगले पार्टीको विधान र उपलब्ध कागजातका आधारमा फास्ट ट्र्याकमा निर्णय गरी चुनाव तयारीमा ढिलाइ नहोस् भन्ने सुनिश्चित गर्नुपर्ने अवस्था देखिएको छ। नागरिक उन्मुक्ति पार्टीकी पूर्व अध्यक्ष र हाल नेकपा समायोजन भएकी नेत्री रञ्जिताले पार्टी नेतृत्व सम्हाल्दा निरन्तर षड्यन्त्र र अवरोधको सामना गर्नु परेको बताएकी छन्। महिला नेतृत्वप्रति असहिष्णुता, अविश्वास र अवैधानिक गतिविधिका कारण उनले पार्टी समायोजनको कठिन निर्णय लिनु परेको उल्लेख गरेकी छिन्।
अध्यक्ष रहँदा सीमित सदस्य हस्ताक्षर र अवैधानिक भेला मार्फत नेतृत्व हटाउने प्रयास असफल भएको उल्लेख गर्दै उनले यो निर्णय अनुभव, सङ्घर्ष र सिद्धान्तबाट आएको स्पष्ट पारेकी छन्। किशोरीहरूको तालिम कार्यक्रम सञ्चालन नगरी विनियोजित रकम हिनामिना गरेको आरोपमा बलरा नगरपालिकाका मेयर रमाशंकर प्रसाद कुशवाहासहित 8 जना विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2080-81 को कार्यक्रम सम्झौता अनुसार 30 दिन सञ्चालन हुनुपर्नेमा सहभागीहरूले 5 दिन मात्र तालिम पाएका छन्। नगर प्रमुख र अन्यको मिलेमतोमा झुटा बिल र कागजात तयार गरी 3,82,000 रुपैयाँ भुक्तानी लिएको अख्तियारले जनाएको छ। अदालतले दोषी पाइएको खण्डमा जरिवाना र कैद सजाय माग गरेको छ। रास्वपा बन्द सूचीबाट हटाइएकी टासी लाजोमाले आफ्नो असन्तुष्टि सार्वजनिक गर्दै कानूनी प्रक्रिया अपनाउने चेतावनी दिएकी छन्। उनले भनिन् कि उनले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएको छैन र उनी तिब्बती वा फ्री तिब्बत अभियानसँग जोडिएकी छैनन्। सामाजिक सञ्जालमा लेख्दै टासीले आरोप लगाउनेहरूले प्रमाण देखाउनु पर्ने चुनौती दिएकी छन्। उनले नेपाली नागरिकको हैसियतले निर्वाचन लड्ने अधिकार राख्ने र कसैले संवैधानिक अधिकारमा बाधा पुर्याए कानूनी कारवाही गर्ने स्पष्ट पारेकी छिन्।